हेलो गाइज, नमस्ते। अनि तपाईहरु सबैजना बा आमा दाजुभाइ दिदीबहिनी जसले मेरो च्यानल हेर्दै हुनुहुन्छ तपाईहरु सबैजनालाई मेरो च्यानलमा स्वागत छ, यो भिडियोमा पनि स्वागत छ। अनि आज चाहिँ भर्खरै कामबाट आएको भनौँ न, भर्खरै कामबाट आएको। अहिले चाहिँ कोरियामा छुसोक चलिरहेछ क्या, दसैँ, नेपालको दसैँ जस्तै जस्तै हो, छुसोक चलिरहेछ। अनि अब यति बेला चाहिँ जे होस् नेपालमा जति रमाइलो गरिन्छ नि दसैँ तिहारतिर त्यस्तै नै रमाइलो गर्छन् कोरियामा पनि हैन। अनि कामदारहरूलाई पनि साहुहरूले अब के अरे कम्पनीहरूले वर्षभरि काम गरिराख्दाखेरि को बोनसहरू दिने गर्छ हैन। मैले पनि यहाँ हातमा समातिरहेको छु नि त, देख्नु भएको छ होला। अघि खाम देख्दा पनि के बोकेर आएछ भन्ने जस्तो लाग्यो होला हजुरहरूलाई हैन। यो चाहिँ मेरो हातमा बोनस छ, म एकछिनपछि तपाईँहरूलाई खोलेर देखाइहाल्छु कति पाइँदो रहेछ भनेर। यसको बारेमा एउटा छोटो कुरा भनिहाल्छु। अनि कुनै कुनै कम्पनीहरूले चाहिँ महिना महिनामा पनि दिन्छ अरे हैन, कुनै कुनै अब अलि ठुल्ठुलो कम्पनीहरूले भनौँ, कुनै कुनैले चाहिँ अब जस्तो कृषितिर भयो भने चाहिँ वर्षको दुईचोटि दिने त्यस्तो पनि हुन्छ। अनि अझै एकदमै अब सक्दै नसक्ने गरिब कम्पनी छ भने चाहिँ वर्षको एकचोटि चाहिँ कम्पलसरी नै दिन्छ क्या छुसोकमा चाहिँ हैन। अनि आज चाहिँ अनि मैले पनि पाएको छु। म चाहिँ यहाँ आएको अब कोरिया आएको पनि एकदमै धेरै नै भइसक्यो है, 7-8 वर्षै भइसक्यो। अब कोही नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो नाम इन्टेल भट्ट, के अरे नेपालमा चाहिँ घर गोर्खा, अहिले चाहिँ कोरियामा छु। अनि नयाँ साथी हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गरिदिनु होला। साँच्चै मैले के अरे मोबाइलको गिभअवे भिडियो बनाउँछु भनिरहेको थिएँ नि त। अनि यही यो के अरे छुसोकले गर्दाखेरि काम एकदमै धेरै गर्नु परेर मैले भ्याइरहेको थिइनँ। अबको नेक्स्ट भिडियो चाहिँ गिभअवेको भिडियो हुनेवाला छ। त्यति बेला चाहिँ तपाईँहरूले मेरो भिडियोमा कमेन्ट गर्नुभयो भने कमेन्ट गर्ने साथीहरूमध्ये एकजनाले चाहिँ मोबाइल पाउनुहुन्छ। आज चाहिँ अब यो खाम हेरौँ है, यहाँभित्र कति पैसा छ, कति होला खै, गेस गर्नु त साथीहरू, मिल्छ कि मिल्दैन म एकैछिनमा देखाइहाल्छु, तपाईँहरू चाहिँ गेस गर्दै गर्नुहोस् है। साथीहरू यो चाहिँ मेरो बेड हो है, कोरियामा चाहिँ के अरे भुइँमा सुतिन्छ, यो कुरा तपाईँहरूलाई थाहा छ कि छैन? अरूभन्दा नि यो खाम चाहिँ खोलेर हेरिहालौँ, मलाई एकदमै खुजुली लागिरहेको छ कि यहाँ कति पैसा छ भनेर होइन। वा पैसा त बासा छ नि त, नयाँ नयाँ छ कि क्या हो, हेरौँ है कति रहेछ साथीहरू यो। 1 2 3 4 5 6, छवटा पत्ता रहेछ है 50,000को। 50,000को छवटा पत्ता भनेको 6 पञ्चे 3 लाख, 3 लाख रहेछ। अनि यो 3 लाख चाहिँ नेपालीमा कन्भर्ट गरेर भने 30,000 है। यसपालि चाहिँ 30,000 पाइछु दसैँमा। अनि यो चाहिँ मैले पर्समा जम्मा गरेर राखेको थिएँ कि अघिल्लो वर्षको पनि, अब फेरि त्यहाँ मिसाउनु पऱ्यो है। यहाँ चाहिँ मेरो पहिलाको पनि छ कि, यहाँ कति जम्मा भएर बसेको छ होइन, यहाँ पनि छ, टन्नै छ नि पैसा त। अब हेर्नुभयो भने ल हेर्नु साथीहरू, यहाँ पैसा रुखमा फल्छ, यो त रुखबाट टिपेर लिएर आउने हो पैसा टक्कै यसरी। अनि यता चाहिँ मैले यो ओटी गरेको पैसाहरू छ, यो चाहिँ छुट्टै यसरी राख्ने गरेको थिएँ मैले। यिनीहरू चाहिँ म कहिले पनि चलाउँदिनँ भनेर सोचिरहेको छु कि पहिलादेखि नै यसरी जम्मा गर्नुपर्ने रहेछ, पहिला चाहिँ मैले जम्मा गरिनँ है। अनि यहाँ पैसाको यसरी मुठो देखेपछि अनि कहाँ नेपाल जानु मन लाग्छ त नि कोरिया छोडेर, सधैँ कोरियै बस्ने हो नि। साथीहरू मेरो बोनस देखिहाल्नुभयो कति पाएँ मैले भनेर होइन। धेरै गफ लम्बे तान गफ गर्नुभन्दा पनि जे हो ठ्याक्क त्यही कुरामा भिडियो बनाएको छु आज, जम्मा 2-3 मिनटको मात्रै, एकदमै छोटो। तपाईँहरूलाई पक्कै पनि केही जानकारी मिल्यो होला, कोरियामा यसरी बोनस पनि पाइँदो रहेछ भन्ने कुरा पनि थाहा भयो होला। अब दसैँ मजाले मनाउनु पर्छ कोरियाको चाहिँ, नेपालको त आउनै बाँकी छ, अझै कति टाइम बाँकी छ होला होइन। मेरो के अरे मोबाइलको गिभअवेवाला भिडियो अब नेक्स्ट भिडियो शुक्रबार, सायद शुक्रबार बेलुका अपलोड गर्छु होला। मैले चाहिँ भिडियोहरू शुक्रबार के अरे सोमबार, शुक्रबार सोमबार 2 दिन बेलुका बेलुका खेर अपलोड गर्छु। सायद यो हजुरहरूले विचार गर्नुभएको छ कि छैन, सोमबार र शुक्रबार प्रायः जसो अपलोड हुन्छ, त्यसैले त्यसको लागि चाहिँ रेडी भएर बस्नु होला। भिडियो आउनु बित्तिकै कमेन्ट गर्नु होला, कमेन्ट गर्ने साथीहरूमध्ये एकजनाले पाउनुहुन्छ। आजलाई यति नै, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.